कठै बिचरा फाटेको कोट परेको रहेछ तिम्रो मनमा नकारात्मक चोट। फाटेको कोट मनमा लागे चोटलाई बिचरा त्यत्रो ठुलो तनाव परेको रहेछ। त्यसो नभन न कान्छा, तिमीले 60 वर्षको उमेरसम्म नै भारी नै बोक्नेछौ, 60 वर्षको उमेरसम्म नै विदेशमै गुलामी गर्नेछौ। भोलि विदेश छोडी नेपाल फर्किसकेपछि 60 वर्षको उमेरमा हात लाग्यो शून्य। कमसेकम सकारात्मक सोच भएका उहाँहरूलाई त 35-38 वर्षको उमेरदेखि फाइनेन्सियल फ्रिडम हुन देऊ न है। तिमी पनि अगाडि बढ्ने भए हात तान, खुट्टा नतान न ल। खुट्टा तान्ने मान्छे जहिले पनि जुत्ताको मुनि पैतालाको मुनि नै हुनेछ क्या। यति कुरा बुझ न है कान्छा। अब उहाँ त चुर्लुम्मै डुब्ने नै हुनुभयो नि। उहाँले जापानमा कमसेकम आज यङ छँदा मन्थली 3-3 लाख रुपैयाँ कमाउँदै गर्दाखेरि मात्र 4 वर्षसम्म 12 महिनाको कमाइबाट मात्र 3 महिनाको कमाइ छुट्याएर 4 वर्षको लागि पैसा बचत गर्दै गर्दाखेरि पनि उहाँको भोलि भइपरि आउँदा 2 करोड बराबरको रिस्क कभरेज पनि भयो र 10 वर्ष पश्चात उहाँ करिब 30-32 वर्ष पुग्दै गर्दाखेरि नै 58-60 लाख बराबरको आर्थिक कोष पनि खडा भयो। अझ भएन भोलि 2-4 वर्षपछि म विदेश बस्दिनँ, अब नेपालै फर्केर नेपालमा नै केही गर्छु, व्यापार बिजनेस गर्छु, केही गर्छु, अब विदेशले पुग्यो मलाई भन्दै गर्दाखेरि उहाँले मजाले आज बिमामा लगानी गरेको पैसाबाट नै कम्पनीबाट मनी ब्याक आएको पैसाले मजाले इन्भेस्ट गरेर इन्कम पनि गर्न पाउनुहुने भयो। उहाँ त अब चुर्लुम्मै खर्ल्याम्मै डुब्नु भयो नि, बर्बाद भएन त अब। बरु तपाईँ पनि आउनुहोस् बिमा गर्नलाई क्या, 4 वर्ष मात्रै प्रिमियम बुझाएर ढुक्क हुने खालको बिमा पोलिसी लिएर आफू र आफ्नो परिवारको भविष्य चाहिँ ढुक्क सुनिश्चित बनाउनुहोस् त। त्यो पो हो त बुद्धिमानी। मती।